नेपालमा कुनै न कुनै प्रकारको राष्ट्र संस्थाको आवश्यकता जरुरी छ, यो संघीयताको आवश्यकता छैन अथवा प्रदेशको खारेजी हुनुपर्दछ। नेपाल सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने मान्यताका साथ हिँडिराखेको तर बाहिर बसिराखेका कोही पनि व्यक्ति समूह छ भने उहाँहरू समेतलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन ढिलो नगर्न आह्वान पनि गर्न चाहन्छु। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। हामीले जति एजेन्डाहरू, जति मुद्दाहरू अगाडि सारिराखेका छौँ त्यो कुनै व्यक्तिको लागि र कुनै एउटा पार्टीको लागि होइन, देशका लागि। आज चारैतर्फबाट हाम्रो राष्ट्रियतामाथि आक्रमण भइराखेको छ। राष्ट्रियतालाई कमजोर बनाउनको लागि राष्ट्रलाई मजबुत बनाउने आधार स्तम्भहरू एकपछि अर्को भत्काउने क्रियाकलापहरू भइराखेको छ। 3 दशकदेखि नेपालको राजनीतिको नेतृत्व गर्दै आएको छु भन्ने ठूला राजनैतिक दलहरू स्वयं यसमा अग्रसर भएका छन्। नेपाली जनताको लागि सरकार बनाउनु पर्ने ठाउँमा विदेशीको लागि कम्फर्टेबल सरकार बनाउने बाचा गरेर चुनावमा गइराखेका छन्। नेपालको राजनीतिमा विदेशीहरूको आशीर्वाद बिना टिक्न सकिँदैन, विदेशीहरूको आशीर्वाद बिना मन्त्री हुन सकिँदैन, प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन। त्यसकारण विदेशीहरूको आशीर्वाद अनिवार्य हुनुपर्छ, हुन्छ भनेर विदेशीहरूको अगाडि लम्पसार पर्ने, आत्मसमर्पण गर्ने प्रवृत्ति बढेर गएको छ। नेपालको मन्त्री को हुने, प्रधानमन्त्री को हुने भन्ने कुरा विदेशीहरूले निर्धारण गर्ने अवस्थाको निर्माण भएको छ। आगामी चुनावमा कसले जित्नुपर्छ, कसका दलहरूका अथवा को को दलहरूका बीचमा गठबन्धन बन्नुपर्छ, त्यो समेत विदेशीहरूको प्रायोजनमा हुन थालेको अवस्था छ। अहिले वास्तवमा हाम्रो राष्ट्रियता गम्भीर अवस्थामा छ। यस्तो बेला देशलाई माया गर्नेहरू सबै एक ठाउँमा आउन जरुरी छ। धेरै धेरै धन्यवाद छ आशा बहिनी। पार्टीका वरिष्ठ नेता एवं उपाध्यक्ष बुद्धिमान तामाङज्यू, सचिवालय प्रमुख एवं उपाध्यक्ष हेमजङ गुरुङजी, महामन्त्री भुवन पाठक लगायत पार्टीका नेता साथीहरू, नवप्रवेशी दिदीबहिनी तथा दाजुभाइहरू, आज असाध्यै खुसी लागेको छ। चुनावको मुखमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा राष्ट्रिय शाही युवा शक्ति जो समाहित भएको छ, म तपाईहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू जस्तो विचारले, निष्ठाले प्रतिबद्ध मानिसहरू जो हामी समान विचारका भनेर भन्छौँ, समान विचारका साथीहरू अलग बसिराख्नु भएको थियो। तपाईहरूको यो प्रवेश, त्यो पनि निशर्त प्रवेश, आम राष्ट्रवादी नेपालीहरूको लागि खुसीको विषय हो र यो सबैका लागि एउटा सुखद सन्देश हो। यसबाट हामी थप उत्साहित भएका छौँ। तपाईहरू सबैको फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु, तपाईहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। मैले विगतमा पनि निशर्त राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने सबै राष्ट्रवादी शक्तिहरूलाई भनेको थिएँ र आज पनि भन्न चाहन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। हामीले जति एजेन्डाहरू, जति मुद्दाहरू अगाडि सारिराखेका छौँ त्यो कुनै व्यक्तिको लागि र कुनै एउटा पार्टीको लागि होइन, देशका लागि हो। देश सर्वोपरि छ। आज चारैतर्फबाट हाम्रो राष्ट्रियतामाथि आक्रमण भइराखेको छ। राष्ट्रियतालाई कमजोर बनाउनको लागि राष्ट्रलाई मजबुत बनाउने आधार स्तम्भहरू एकपछि अर्को भत्काउने क्रियाकलापहरू भइराखेको छ।
3 दशकदेखि नेपालको राजनीतिको नेतृत्व गर्दै आएको छु भन्ने ठूला राजनैतिक दलहरू स्वयं यसमा अग्रसर भएका छन्। नेपाली जनताको लागि सरकार बनाउनु पर्ने ठाउँमा विदेशीको लागि कम्फर्टेबल सरकार बनाउने बाचा गरेर चुनावमा गइराखेका छन्। विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाएर हिँडिराखेका छन्। नेपालको राजनीतिमा विदेशीहरूको आशीर्वाद बिना टिक्न सकिँदैन, विदेशीहरूको आशीर्वाद बिना मन्त्री हुन सकिँदैन, प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन। त्यसकारण विदेशीहरूको आशीर्वाद अनिवार्य हुनुपर्छ हुन्छ भनेर विदेशीहरूको अगाडि लम्पसार पर्ने, आत्मसमर्पण गर्ने प्रवृत्ति बढेर गएको छ, जसका कारण आज विदेशीहरूको चलखेल, शक्ति राष्ट्रहरूको चलखेल आज नेपालमा इतिहासकै सबभन्दा बढी बढेर गएको छ। नेपालको मन्त्री को हुने, प्रधानमन्त्री को हुने भन्ने कुरा विदेशीहरूले निर्धारण गर्ने अवस्थाको निर्माण भएको छ। आगामी चुनावमा कसले जित्नुपर्छ, कसका दलहरूका अथवा को को दलहरूका बीचमा गठबन्धन बन्नुपर्छ, त्यो समेत विदेशीहरूको प्रायोजनमा हुन थालेको अवस्था छ। अहिले वास्तवमा हाम्रो राष्ट्रियता गम्भीर अवस्थामा छ। यस्तो बेला देशलाई माया गर्नेहरू सबै एक ठाउँमा आउन जरुरी छ। तपाईहरूको यो उपस्थितिले फेरि पनि हाम्रो अभियानलाई थप बल पुगेको छ। हामी थप उत्साहित भएका छौँ। तपाईहरू सबलाई धेरै धेरै स्वागत गर्दै आज यो कार्यक्रम मार्फत अरू बाँकी रहेका कोही पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेर नेपालमा कुनै न कुनै प्रकारको राष्ट्र संस्थाको आवश्यकता जरुरी छ, यो संघीयताको आवश्यकता छैन अथवा प्रदेशको खारेजी हुनुपर्दछ, नेपाल सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने मान्यताका साथ हिँडिराखेको तर बाहिर बसिराखेका कोही पनि व्यक्ति समूह छ भने उहाँहरू समेतलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन ढिलो नगर्न आह्वान पनि गर्न चाहन्छु। र तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूको हार्दिक स्वागत गर्दै तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर गल्ती गरेछु भन्ने महसुस हुन नदिने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यो सबै कार्यक्रम समेत समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।